नमस्कार, गुड मर्निङ साथीहरू, नमस्कार। यतिखेर म पोखरा विमानस्थलमा आइपुगेकी छु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मलाई। रवि लामिछाने दाईलाई पोखरा विमानस्थलमा प्रहरीको गाडी मार्फत ल्याइएको छ। यहाँ प्रहरीले भ्यान रोकेको छ। आधा घन्टा अझै भनौँ न एक घन्टा अगाडि नै दाईलाई चाहिँ यहाँ भित्र ल्याएको। यो ल्याएर यतापट्टि अर्को बाटोबाट उता भिआइपी कक्षमा राखिएको छ। प्रहरीको यहाँ तपाईले यहाँ प्रहरीहरू देख्न सक्नुहुन्छ। यो चाहिँ भित्रको दृश्य हो। विमानस्थलभित्र आज एकदमै चहलपहल अत्यन्तै कम छ, एकदम हाई सेक्युरिटी अलर्ट छ। यहाँ कसैलाई पनि भित्र छिर्न दिएको छैन। प्यासेन्जरलाई ड्रप गर्न आउने मान्छेहरूलाई पनि बिच बाटैबाट फर्काइएको छ, गाडी उतै रोक्न लगाएर। म पोखरा विमानस्थलमा छु। अनि यस्तो छ साथीहरू, मौसम एकदम राम्रो छैन आज, अत्यन्तै बाक्लो हुस्सु लागेको छ र सम्भवतः एक डेढ घन्टा प्लेन डिले हुन्छ भनेर हाम्रो जानकारीमा आएको छ। यता पनि प्रहरीहरू हाई सेक्युरिटी अलर्टमा हुनुहुन्छ। यहाँ गेटमा मान्छेलाई आउनै दिएको छैन। एकदम कडा रूपमा सबै प्यासेन्जरहरूको पनि सबै कुराहरू चेक जाँच गर्ने काम गरिएको छ। यो त पोखराभित्रको कुरा भयो। यहाँभन्दा अगाडिपट्टि एयरपोर्ट गेटमै चाहिँ तपाईँको एक दुई सय जति चाहिँ एपिएफहरू परिचालन गरिएको छ। यति धेरै सङ्ख्यामा प्रहरीहरू हुनुहुन्छ कि त्यसको कुरै नगरौँ। अहिले म त्यहाँको दृश्य पनि तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् त, पोखराको मौसम यस्तो छ, एकदमै हुस्सु छ, केही देख्न सक्ने अवस्थामै छैनौँ हामीहरू, गाह्रो छ यहाँनिर। म चाहिँ यसरी यहाँ भित्र हिँडिराखेको छु, यहाँ के कसो छ भनेर। पर अलिअलि मान्छेहरू आउँदैछन् र एकदम चेक गरेर एक दुईवटा यहीँ भित्रकै एयरपोर्टको स्टाफको गाडीहरू मात्र छ। आज एक डेढ घन्टा प्लेन डिले भन्ने समाचार प्राप्त भएको छ। यहाँ छु म भित्र समाचार सङ्कलन गर्न। पत्रकारहरूलाई पनि भित्र छिर्न दिएको छैन, गेटैबाट छिर्न दिएको छैन है। आज चाहिँ बुटवल लाने तयारी भनेर हिजै हामीले सूचनाहरू प्रवाह गरिसकेका थियौँ। दाइ चाहिँ यतापट्टिको भिआइपी कक्षमा राखिएको छ, दाइलाई लगेर सिधै उता यहाँको कास्की जिल्ला प्रहरी कार्यालयको डिएसपीलाई भर्खरै मैले भेटाएँ, बसन्त शर्मा, उहाँलाई मैले भर्खरै यहाँ भेटाएँ गेटमा। यो छ अवस्था, आजको अवस्था मैले यसरी देखाउँदैछु। अब यो हुस्सु कतिखेर हट्ने हो, त्यसपछि कतिखेर प्लेन उड्ने हो। अत्यन्तै बाक्लो हुस्सु चाहिँ अत्यन्तै बाक्लो छ, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो छ विमानस्थलको आजको अवस्था। यहाँ हेर्नुहोस्, चहल पहलै छैन, मान्छे कस्तो सेक्युरिटी टाइट गरेको छ, एकदमै हाई अलर्ट सेक्युरिटी। विमानस्थलको अवस्था राम्रो थिएन। अहिले अलिकति चाहिँ यहाँको भुइँ कुहिरो फाटेको छ, अलिकति घाम उदाउँदैछ। ठ्याक्कै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पनि अवस्था त्यस्तै छ, कुहिरो लागेको छ। तर हामीलाई थाहा छ फेरि नयाँ आशाको रवि उदाउनेछ। हामी आशा गरेका छौँ, हामीले अपेक्षा गरेका छौँ। र सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीका साथ कति धेरै साथीहरू आइसक्नुभयो, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू कति धेरै आइसक्नुभयो। ल, म अब यहाँको यति अवस्था तपाईँहरूलाई जानकारी दिएँ। अब अहिले चाहिँ म यो लाइभबाट छुट्टिन्छु। बाँकी अब र म एयरपोर्टको बाहिर गेटमा छु, म बाहिर आइसकेको छु। एयरपोर्ट खुल्दैछ अहिले, अलिकति यहाँको मौसम अलिकति भिजिबिलिटी राम्रो भएको भएर एयरपोर्ट खुल्दैछ र यहाँ चाहिँ प्रहरी प्रशासन यसरी तैनात छ। अघि त एकदमै धेरै हुनुहुन्थ्यो र हाम्रो साथीहरू पनि एकदम धेरै हुनुहुन्थ्यो। अहिले त धेरैजना फर्की पनि सक्नुभयो। म उताबाट आउँदाखेरि चाहिँ धेरैजना फर्किसक्नु भएछ, किनभने दाइलाई भित्र लगेपछि यहाँ कसैलाई पनि भित्र इन्ट्री हुन दिएन। त्यसपछि एकछिन साथीहरू यहीँ बस्नुभयो र फर्किनु भयो। यो बाहिर यो एयरपोर्ट गेट यो भित्र उता छिर्ने धेरै, यो झन्डै 1 किलोमिटर होला, त्यहाँभन्दा अगाडिदेखि नै यसरी प्रहरी प्रशासनहरू यसरी तैनात गरिएको छ। सेक्युरिटी चेक एकदमै यसरी प्रत्येक व्यक्तिहरूलाई सबै कुराहरू हेरेर गाडी रोकेर छानबिन गरेर सोधपुछ गरेर बल्ल बल्ल भित्र पठाउने काम भइरहेको छ। मैले अघि तपाईँहरूलाई भनेअनुसार मैले चाहिँ यहाँको दृश्य देखाउन गइरहेको। यो चाहिँ बाहिर एयरपोर्ट गेटको अवस्था हो, बाहिरै यो भित्र छिर्ने। तपाईँ पोखराको साथीहरू, अन्य ठाउँको साथीहरू हुनुहुन्छ भने म ठ्याक्क कुन लोकेसनमा छु तपाईँले थाहा पाइसक्नु भएको छ। अघि चाहिँ अझ धेरै ठुलो सङ्ख्यामा प्रहरीहरू हुनुहुन्थ्यो यहाँनिर एपिएफको।
यसरी सिभिलहरू प्रहरीहरू सबै घुमिराख्नु भएको छ। यसरी चेक भएको भएकै छ है। यसरी सबैको परिचय पत्र हेरेर एक एक गरेर अनि अगाडिबाट हिँडाएर उहाँ चाहिँ बैदामको हुनुहुन्छ उहाँ सन्तोष सर यहाँ कमान्डमा खटिनु भएको छ। र अब एकछिनपछि रवि दाईलाई पोखरा विमानस्थल हुँदै भैरहवातर्फ लगिँदैछ। भैरहवामा सबै साथीहरू जम्मा भइसक्नु भयो होला। अब म एकजना व्यक्तित्वलाई मैले यहाँ देखेको छु। उहाँ चाहिँ पोखराकै समाजसेवी बुद्धिजीवी हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीको गत यो सङ्घीय निर्वाचनको समानुपातिक उम्मेदवार हुनुहुन्छ। उहाँ धेरै लामो समयसम्म विदेश बसेर नेपाल फर्किनु भएको, एकदमै सक्रिय रूपमा रवि लामिछानेको रिहाईको लागि डे वानबाट खटिरहनु भएको छ। उहाँको नाम हो विष्णु एकता गुरुङ। उहाँ पोखराको स्थायी बासिन्दा हुनुहुन्छ। धेरै वर्ष हजुर कहाँ युके बस्नुभयो कि युएस बस्नुभयो?
हजुर, यस।
ल हजुरलाई अब हजुरले बिहानैदेखि यहाँ यताउति घुमिरहेको मैले देखेको थिएँ। हजुर त बिहान एकदम सबेरै 5 बजे उठेर यहाँ आउनु भएको थियो। अलिकति यहाँको घटनाको बारेमा भनिदिनु न, कस्तो छ यहाँको वस्तुस्थिति? एकदमै सेक्युरिटी टाइट रहेछ यहाँ होइन, भित्र छिर्न नदिएको अवस्था छ।
हजुर
अलिकति भनिदिनु न म्याम।
हजुर, सम्पूर्ण लाइफमा ज्वाला निरौलाको सङ्ग्रौलाको लाइफमा जोडिनु भएका आदरणीय न्यायप्रेमी राष्ट्रप्रेमी सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई नमस्कार।
सङ्ग्रौला।
यहाँ पोखरा इन्टरनेसनल एयरपोर्टमा हामी छौँ। यहाँ सेक्युरिटी एकदम कडा छ। राष्ट्रको सभापति रवि लामिछानेलाई बिहानको 7 बजेको फ्लाइटमा पोखरादेखि भैरहवा एयरपोर्टमा रूपन्देहीमा लाँदैछ भन्ने खबर भएको हुनाले हामी बिहानै आयौँ। तर उहाँलाई अलि पहिला नै यहाँ एयरपोर्टमा ल्याइसक्नु भएको खबर पायौँ। कस्तो भनेदेखि हामी किन यसरी आएको छौँ त भन्ने कुरा धेरैलाई थाहा छ। अहिले नेपालमा यस्तो पहिला राणा शासनकालमा भयो अनि पञ्चायतकालमा भयो, अहिले त्योभन्दा पनि कडा रूपमा अहिलेको 2/3 सरकार रवि लामिछानेमाथि एउटा राजनीतिक प्रतिशोध लिएर उत्रिएको हामी जनतालाई एकदमै छर्लङ्ग भएको छ हैन। तर सरकारको तर्फबाट यो अदालतको कुरा हो, उहाँलाई गर्न दिनु भनेर एउटा बादल लगाएको कुरा छ हैन, जनतालाई अन्यलमा पार्ने। तर जनता के भन्छ भने धेरै जसो जनताको भावना आवाज के सुन्छ भने राजनीतिक प्रतिशोध नै हो यो गर्नुपर्ने, किनभने 88 अरब सहकारी पैसा अपचलन गरेको कुरा छ। उहाँ कसैलाई पनि कारबाही भएको छैन, उहाँहरूको सम्पत्ति के अरे बेचबिखनको प्रक्रिया छैन। जुन भन्ने दोषीहरू मजासँग इन्टरभ्यू दिँदै हिँडेको छ, ठुला दलहरूको छत्र छायामा सम्पत्ति कहाँ कहाँ राखेर बसिरहेको छ, पीडितहरू जस्तोको तस्तै छ, सहकारी पीडितहरू भने एउटा रवि लामिछानेलाई भित्र थुनेर हैन हिरासतमा राखेर दुःख दिएर यो नयाँ पलाउन लागेको विचार हैन दललाई अहिले नै खत्तम गरिदियो भने फेरि पनि हामीले केही वर्ष चलाउन पाउँछ र यो देशमा हामीले फेरि पनि भ्रष्ट गर्न पाउँछ। विभिन्न काण्डहरू हामीले सुनेकै छौँ, त्यो काण्डहरू हामीले गर्न पाउँछ र हाम्रो काण्डहरू निकाल्ने, बाहिर निकालेर त्यो केसलाई, मुद्दालाई, इस्युलाई बाहिर निकाल्ने त अरू त छैन, आफू आफै मिलेर खाउँ भाले हो। तर एकजना रवि लामिछाने एउटा नयाँ आवाज, नयाँ विचार भएर आएको, नयाँ पुस्तकको लिडर नेतृत्व गरेर आएको रवि लामिछानेलाई दबाउन सकेन, यो पार्टीलाई दबाउन सक्यो भने हामीले सबलाई लुकाउन सक्छ भन्ने एउटा इन्टेन्सन राखेर यो काम षड्यन्त्र गरेको छ। यो नेपाली जनताले बुझेको छ र नेपाली जनताले के सोच्छ भने राज्य नै सरकार नै लागेपछि हाम्रो के त लाग्छ र, बिचरा रवि लामिछाने निर्दोष हुनुहुन्छ तर धेरै दुःख दिने भयो बिचरा भनेर योहरूको कुरा पनि त्यही सुन्छु। अनि महिला अनि कुनै पनि एजको नेपालीहरूको कुरा त्यही सुन्छु। तर त्यो बिचरा भन्नुभन्दा पनि म के बिन्ती गर्छु यहाँहरू सम्पूर्णलाई भनेदेखि अब जनताले नै चाहे सब कुरा हुने हो, परिवर्तन त जनताले चाहेर मात्रै हुने कुरा हो भन्ने कुरा हामीले छर्लङ्ग हुनु पर्यो। राणा शासन कसले फाल्यो? जनताले फाल्यो। पञ्चायत व्यवस्था राजसंस्था कसले फाल्यो? जनताले फाल्यो। लोकतन्त्र कसले ल्यायो? बहुदल कसले ल्यायो? जनताले ल्यायो।
त्यही भएको हुनाले राज्य सरकार कसले बनाउने हो? जनताले नै बनाउने हो। त्यही भएर सर्वे अधिकार र शक्तिशाली हतियार भनेको हामी जनता हो। त्यही भएको हुनाले अब हामी जनता नै ले चाहेको खण्डमा जे पनि हुन सक्छ भनेर अब हाम्रो शक्ति प्रदर्शन गर्ने बेला आएको छ। सारा न्यायप्रेमी र राष्ट्रप्रेमी जनताहरू एकजुट भएर अब यो अन्याय, अत्याचार, यो राजनीतिक प्रतिशोधको विरुद्धमा सहकारी पीडितहरूलाई, वास्तविक सहकारी पीडितहरूलाई न्याय दिलाउनको लागि र वास्तविक ठगहरूलाई दोषी बनाएर उनीहरूलाई कारवाही गर्नको लागि हामी सडकमा उत्रिनुपर्छ। यो राज्य हाम्रो हो, यो सबैको हो, कसैको बाउको वृत्त होइन भन्ने कुरा छर्लङ्ग बुझ्नुपर्छ। र यस्तो अन्याय अत्याचार लोकतन्त्रमा गर्न पाउँदैन। लोकतन्त्रमा मुर्दाबाद भन्न पाइन्छ, लोकतन्त्रमा कसैको आलोचना गर्न पाइन्छ। सरकारले राम्रो काम गर्नु न, राम्रो बयान त गरिहाल्छ नि, तर केही न राम्रो काम गरेछ र अहिलेसम्म 34 वर्षसम्म के राम्रो काम गरेछ भन्नुहोस् त? सबै काण्डै काण्डको भण्डार गरेको छ यो देशमा। त्यही भएर यो भण्डारको भण्डाफोर गर्नको लागि, काण्डको भण्डाफोर गर्नको लागि हामी जनता एकजुट एकचोटि हुनुपर्छ र यो नयाँ आएको विचारलाई स्थापित गरेर, युवाहरूलाई स्थापित गरेर देश विकास गर्नपट्टि हामी लाग्नुपर्छ। उहाँलाई छोड्न हुन, पुरानो पुस्ता, यो पुरानो विचार, यो तानाशाही, यो अधिनायकवादलाई को विरुद्धमा पनि हामी उठ्नुपर्छ। र यो न्यायको रवि लामिछाने एउटा व्यक्ति भनेर हामी ए रवि लामिछाने एउटा व्यक्ति भनेर कसैले नसोचौँ। एउटा व्यक्तिबाट नै सब परिवर्तन हुने हो, एउटा विचारबाट नै सब परिवर्तन हुने हो। त्यही भएर रवि लामिछाने भनेको एउटा नयाँ विचार, नयाँ सोच, नयाँ पुस्ताको आवाज हो भन्ने कुरा हामीले बिर्सिन हुँदैन। त्यसको लागि बचाउनको लागि हामी सबै एकजुट भएर उठौँ र लुम्बिनी प्रदेशका सम्पूर्ण न्यायप्रेमी, राष्ट्रप्रेमी र त्यहाँका रासोपा समर्थक, शुभचिन्तक साथीहरूलाई त्यहाँ सचेत रहनुहोला। आज 11:30 बजे त्यहाँ प्रदर्शन हुँदैछ न्यायको पक्षमा र सहकारी पीडितको न्यायको पक्षमा। यो र्यालीमा, यो प्रदर्शनमा यहाँहरू सम्पूर्ण सामेल भइदिनु, सहभागिता भइदिनु हुन पनि हार्दिक अपिल गर्दछु। र देशव्यापी रूपमा हामीले यो सरकारको अन्यायको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा हामी एक हुन र अब यही बेला हो हामीले देशमा एउटा रेभोल्युसन ल्याएर यो सरकार, यो भ्रष्टहरूलाई फालेर अब नयाँ स्थापित गरेर हामी अगाडि बढेर हाम्रो देशलाई पनि धनी नेपाललाई, धनी नेपाली, धनी देश नेपाल भनेर स्थापित गर्ने मौका पनि यही हो। अब हामी यो बाटोमा लाग्नुपर्छ र सम्पूर्णलाई यो अभियानमा, यो प्रदर्शनमा, यो अन्याय, यो अधिनायकवादको विरुद्धमा न्यायको पक्षमा उभिदिनु हुन पनि हार्दिक अपिल गर्न चाहन्छु। म विष्णु गुरुङ, एकता।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल, एकदमै राम्रो विचार राखिदिनु भयो म्यामले। म यहाँको दृश्य फेरि तपाईँहरूलाई देखाउँछु। यसरी प्रहरीहरू तैनात छन्, सेक्युरिटी अघिदेखि टाइट छ भनेर मैले बारम्बार भनिराखेको छु।
होइन, मेरो त केही दिँदा पनि
धेरै सोधपुछ गरेर मात्रै भित्र एयरपोर्टभित्र छिराउने आज कार्य भएको छ, किनभने आज सभापति रवि लामिछानेलाई एयरपोर्ट यो पोखरा विमानस्थल हुँदै उता लानुपर्ने भएको भएर चाहिँ यो स्थितिको सृजना भएको छ।
तपाईँ मैले भन्छ कमाउँछ नि उसलाई
यहाँनिर अब लाँदै हुनुहुन्छ। त्यसै गरी हामीसँग एकजना सर पनि हुनुहुन्छ, अघिदेखि आफ्नो सानो कुरा राख्ने पनि भन्नुभएको छ। ऊ त्यहाँनिर ऊ माइकिङ लिएर ऊ यस्तो गर्दै हुनुहुन्छ, कसैलाई खिच्न पनि दिएको थिएन।
सबैले आह्वान गर्नु।
यहाँ यी पत्रकारहरूलाई पनि खासै त्यति धेरै खिच्न दिएको थिएन। सर, हजुर अलिकति आफ्नो विचार राख्छु भन्नुभएको थियो, अलिकति हजुर यहाँ उभिदिएर हो, के छ हजुरको परिचय सहित?
होइन, म त बोल्नु त केही छैन।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो खुमबहादुर गुरुङ, हजुर, कुमुम्बी ढाबा, यहाँ वडा नम्बर 7 22।
हजुर यहाँको पोखराको स्थानीय बासिन्दा? ए हजुर हजुर,
यो अहिले यो अभिनायक बाहेक सरकारले, ओली सरकारले रवि सरलाई एकदम दुःख दिएको छ। पुरा जनता एक भएर, हामी सबै एक भएर रवि सरको पक्षमा लाग्नुपर्छ, देशको पक्षमा लाग्नुपर्छ र रवि सरको लागि हामी जे पनि तयार छौँ। म एउटाले गरेर हुँदैन, सबै जनता जाग्नु पर्यो। आमा बाबा दिदी बहिनी दाजुभाइ सम्पूर्ण लाग्नु पर्यो। देशको लागि के गर्नु पर्यो, रवि सरको लागि के गर्नु पर्यो। यति भन्दै अरू मेरो अरू कुरा त छैन, यति भन्दै धन्यवाद।
हस् हस्, हुन्छ, हस्।
एक हुनुपर्छ, हामी राष्ट्रपा एक भएर रवि सरलाई हामीले जिताउनुपर्छ, अगाडि बढाउनुपर्छ। फेरि पनि रवि सरको ऊ हेर्दाखेरि जति पनि युवाहरू हेर्दा हामी एकदम खुसी छु।
हस्, एकदम धेरै साथीहरूले हजुरलाई हेर्दै हुनुहुन्छ।
एकदम धेरै साथीहरूलाई म अपिल गर्छु, विदेशमा भएको, हजुर विदेशमा भएको नेपाली दाजुभाइहरू सम्पूर्णले एक भएर हामी रवि सरको साथमा छौँ।
विदेशबाट चाहिँ धेरै साथीहरूले हेर्दै हुनुहुन्छ। विदेशमा भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सरको के छ?
हामी रवि सरको लागि हामी जे पनि तयार छ, ज्यान दिन तयार छ, सबै दिन तयार छ त्यसको लागि।
हजुरहरूले आफ्नो साथी सर्कललाई पनि त्यही भन्दै हुनुहुन्छ, सबै एकजुट हुनुपर्छ भन्दै हुनुहुन्छ।
हजुर हुन्छ नि, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद, एकदम राम्रो विचार राखिदिनु भयो उहाँले।
हजुर
यस्तै छ यहाँको अवस्था। यो चाहिँ एयरपोर्ट बाहिरको गेटको अवस्था हो। धेरै हुनुहुन्थ्यो अघि, अहिले धेरै घटिसक्नु भएको रहेछ। म तपाईँहरूलाई लाइभमा निरन्तर रूपमा अपडेट दिनेछु। अहिलेलाई चाहिँ यो लाइभलाई म यहीँ अन्त्य गर्न चाहेँ। पछिल्लो समय अब कति बजे फ्लाइट हुन्छ म त्यो पनि जानकारी गराउँछु। बुटवलमा के के तयारी हुँदैछ, बुटवलको साथीहरू एकजुट भएर बस्नुहोला। हामी डराएको होइन, हामी हताश भएको होइन, केही होइन, तर एउटा निर्दोष व्यक्तिलाई बारम्बार म्यादमाथि म्याद, म्यादमाथि म्याद अनुसन्धानका नाममा भेटिएको केही छैन, प्रमाण छैन, आधार छैन, तथ्य छैन, तर्क छैन, त्यसै एउटा व्यक्तिलाई यसरी भित्र राखिएको चाहिँ यो चाहिँ एकदमै यो अन्याय भयो भनेर अहिले सम्पूर्ण नागरिकहरू चाहिँ आउनुभएको, सडकमा आउनुभएको अवस्था छ। अब यसभन्दा पछाडि अब बुटवल लगेर के कस्ता कानुनी प्रक्रियाहरू हुन्छन्, त्यहाँ के के सोधपुछ हुन्छ, यसको विषयमा पनि म तपाईँहरूलाई निरन्तर रूपमा अपडेट गर्दै जानेछु है।
अरू पार्टी सम्बन्ध चाहिने है।
त साथीहरू, धेरैभन्दा धेरै साथीहरूले यो लाइभ सेयर गरेर रवि दाईको न्यायको लागि सपोर्ट गरिदिनु होला। तपाईँहरू आवाज दिन सक्नेहरूले आवाज मार्फत आवाज दिनुहोला, सडकमा आउन सक्नेहरूले सडकमा आएर आवाज दिनुहोला होइन। एउटा यो हामी युद्धको मैदानमा छौँ र यो युद्धको मैदानबाट तपाईँ हामीलाई भागेर हारेर पछाडि हट्ने छुटै छैन। हामी त राष्ट्र बनाउन आएको, हामी नयाँ प्लान, नयाँ भिजन र नयाँ सपना बोकेर आएको र यो नयाँ सपना र नयाँ कोपिलालाई निमोठ्ने जुन दुष्प्रयास गरिरहेको छ सरकारले, जुन एउटा यो नराम्रो चाहिँ बाटोमा सरकार गइराखेको छ, यसको खबरदारीको लागि पनि, किनभने यो त एउटा सिस्टम बन्छ। आज रविलाई पक्रिन्छ, हिरासत राख्छ, भोलि रविले छोड्छन् यिनीहरूलाई? यस्तो गरेपछि उनीहरूले छोड्छन्? छोड्दैनन्। त्यसकारण भोलि आफ्नो पनि राजनीतिक भविष्य छ भन्ने सोध्छौ भने आजैबाट तिमीहरू सुध्र, यो सरकार त सुध्री भन्न चाहन्छु म यहीँबाट। सरकार त सुध्रिन्छस् कि सुध्रिँदैनस्?